एफटिएल अनलाइन टेलिभिजनको विशेष प्रस्तुति सरस्वती पूजा विशेष 2075 हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा क्यामेरामा जगत राणा मगरसहित म कार्यक्रम सञ्चालक तीर्थ कार्कीको हार्दिक नमस्कार। सरस्वती पूजा विशेष 2075मा हामी धरानका विभिन्न शैक्षिक संस्था, विद्यालय त्यसैगरी कलेजमा सरस्वती पूजाका विभिन्न गतिविधिहरू यहाँहरूलाई प्रस्तुत गर्न लागिरहेका छौँ। यसै क्रममा हामी यति बेला धरान 12 स्थित पब्लिक हाई स्कुलको प्राङ्गणमा आइपुगेका छौँ। आउनुहोस् दर्शक महानुभावहरू, पब्लिक हाई स्कुलमा सरस्वती पूजा 2075 अन्तर्गत विभिन्न गतिविधिहरू कसरी सरस्वती पूजा सम्पन्न भइरहेको छ, के के भइरहेको छ, खास गरिकन सरस्वती पूजालाई एउटा वसन्त पञ्चमीको रूपमा पनि लिने गरिन्छ र सरस्वती पूजाको दिन नयाँ विद्यार्थीहरूले, भर्खर स्कुल प्रारम्भ गर्ने विद्यार्थीहरूले सरस्वती पूजाको दिनबाट अक्षर शुभारम्भ गरेको खण्डमा अत्यन्तै शुभ मानिन्छ, अत्यन्तै राम्रो मानिन्छ। र त्यति मात्रै नभएर सरस्वती पूजाको दिन कुनै पनि नयाँ कामको थालनी गरेको खण्डमा कुनै साइत हेरिरहनु पर्दैन र शुभ मान्ने गरिन्छ। आउनुहोस् दर्शक महानुभावहरू, धरान 12 स्थित पब्लिक हाई स्कुलमा आजको सरस्वती पूजा विशेषमा सरस्वती पूजाका विभिन्न गतिविधिहरू हामीहरू यहाँलाई देखाउँछौँ। आदरणीय दर्शक महानुभावहरू, भर्खरै हामीले धरान 12 स्थित पब्लिक हाई स्कुलमा आज सरस्वती पूजाको दिन सरस्वती पूजा विशेष विभिन्न झलकहरू हामीले तपाईँहरूलाई देखाइसकेका छौँ र यसै क्रममा सरस्वती पूजाको महिमा के छ, किन सरस्वती पूजा किन गरिन्छ, यसको विशेष महत्त्व के छ भन्ने बारेमा हामी पब्लिक हाई स्कुलका प्रधानाध्यापक इन्द्रमोहन झासँग कुराकानी गर्न लागिरहेका छौँ। सर, यहाँलाई एफटिएल अनलाइन टेलिभिजनमा स्वागत छ।
धन्यवाद तीर्थजी।
यो सरस्वती पूजाको चाहिँ महत्त्व, विशेष महत्त्व किन छ? आज निकै भिडभाडका साथ प्रत्येक साल यो मनाइने गरिन्छ, यसको खास चाहिँ महत्त्व के छ बताइदिनुहोस्।
सरस्वती पूजा भन्ने बित्तिकै विद्याकी देवी, यो सर्वविदितै छ। र आजको मान्यता के छ भने, हिन्दू धर्म अनुसार चाहिँ मान्यता के छ भने, आजको दिन चाहिँ अक्षर केटाकेटीहरूलाई, नानीलाई चाहिँ शुभारम्भ गरियो भने ती विद्यार्थीहरूमा चाहिँ एउटा शिक्षाको ज्योति चाहिँ राम्रो रूपमा चाहिँ विकास हुन सक्छ भन्ने कुरो चाहिँ यो कुरो फिल भएको छ। त्यति मात्र होइन, अन्य कमजोर विद्यार्थीहरूले पनि सरस्वती माताको अगाडि आएर चाहिँ भगवान मलाई चाहिँ विद्या दिनुहोस् भनेर कामना गर्दाखेरि चाहिँ एउटा साइकोलोजिकल इफेक्ट पनि मानिन्छ। किनभने यो मनोवैज्ञानिक कारण चाहिँ के हो भन्दाखेरि भगवान्लाई आजको रूपमा चाहिँ माग्दाखेरि चाहिँ, आशिष माग्दाखेरि चाहिँ त्यो पुरा हुने, विद्यार्थीहरूमा चाहिँ एउटा पढ्ने क्षमताको विकास हुने भन्ने एउटा धारणा रहेकोले गर्दाखेरि आजको दिनलाई चाहिँ विशेष दिनको रूपमा चाहिँ मनाइन्छ।
आज चाहिँ के के रहेको छ? पूजाको अलावा कुनै सरस्वती पूजाको अवसरमा कुनै कार्यक्रम छ कि यो मात्रै पूजा आज मात्रै?
Thank you तीर्थजी। आज सर्वप्रथम त अहिले हाम्रो पूजा र प्रसाद वितरणको कार्यक्रम चलिरहन्छ। त्यसपछि गएर हाम्रो 9:30 बजेपछि पब्लिक सृजनशील विद्यार्थी सङ्गठनका विद्यार्थी भाइ बहिनीहरूद्वारा डान्स कम्पिटिसन राखिएको छ र लोकदोहोरी चाहिँ लोक संस्कृति सङ्गीतको रूपमा चाहिँ लोकनृत्य हामीले प्रस्तुत गर्न गएका छौँ र त्यसलाई कम्पिटिसनको रूपमा ल्याएर सर्वोत्कृष्टलाई चाहिँ पुरस्कार दिने व्यवस्था गरिएको छ। आज दिनभरि चाहिँ विद्यार्थीहरू चाहिँ त्यसैमा इन्भल्भ हुन्छन् भन्ने मैले जानकारी गराएँ।
यहाँलाई कुराकानीका लागि धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद तीर्थजी, आइदिनु भयो, सम्झिदिनु भयो, त्यसको लागि धन्यवाद।
दर्शक महानुभावहरू, भर्खरै हामीले चाहिँ पब्लिक हाई स्कुलका प्रधानाध्यापक इन्द्रमोहन झा सरसँग कुराकानी गरेका छौँ। उहाँले किन चाहिँ यो सरस्वती पूजाको महिमा के छ, किन मनाइने गरिन्छ भन्ने बारेमा उहाँले स्पष्ट पारिसक्नु भएको छ। त्यसै गरी हामी यहाँनिर चाहिँ हाम्रो अग्रज व्यक्तित्व राजेन्द्र किराँती सरलाई पनि देखिरहेका छौँ। सर, यहाँलाई यो एफटिएल अनलाइन टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
यहाँले पनि टिका लगाउनु भएको छ, सायद सरस्वती पूजा गर्नुभयो होला होइन? यहाँको विचारमा चाहिँ यो सरस्वती पूजाको महिमा के छ, यसको विशेष महत्त्व के छ जस्तो लाग्छ?
यो अब धेरै पहिलादेखिकै होइन, अब विद्यार्थीहरूले अब ज्ञान आर्जन हुन्छ भन्ने विश्वासको साथ गर्ने गरिरहेको हुनाले गर्दाखेरि आज पनि यो पूजा भइरहेको छ।
यहाँलाई यो विद्यार्थीहरूको माहौल भिडभाड देख्दाखेरि यहाँलाई विद्यालयमा पढ्दाखेरिको पुनस्मरण भयो भएन, कस्तो फिल भयो त्यो बेलाको सरस्वती पूजा अनि आजको सरस्वती पूजामा चाहिँ के भिन्नता पाउनुभयो?
डेफिनेटली पहिला र अहिलेको यो ग्यादरिङ त लगभग लगभग उस्तै छ। पहिला पनि हामी सबै विद्यार्थीहरू भेला हुन्थ्यौँ नै, तर अहिले अलिक बढी ग्यादरिङ, पहिलाभन्दा अलिक बढी ग्यादरिङ र अलिक बढी अहिले पछिल्लो आडम्बरहरूले अलिक अलिक छुएको जस्तो भएको छ होइन। यद्यपि पूजा गर्ने शैली उही छ।
कसै विद्यार्थीहरूले चाहिँ यो के मनैदेखि साँच्चै नै एउटा फिल गरेर सरस्वतीले चाहिँ विद्या के अरे प्रदान गर्छिन् भन्ने फिल गरेरै गर्छन् कि मतलब यो देखासेखी मात्रै हुन्छ जस्तो लाग्छ?
यो 100% नै त विश्वास गरेको नहुन पनि सक्छ। कतिपयले अब यो पूजा गरियो भने, सरस्वतीको पूजा गरियो भने ज्ञान आर्जन हुन्छ, विद्या आर्जन हुन्छ भन्ने अत्यन्तै कन्फिडेन्टली पनि गरेको हुनसक्छ कतिपयले। कतिपय फेरि होइन साथीभाइको लहरमा आउने पनि हुनसक्छ। यो 100 टु 100 त साइन्सले पनि मान्दैन होइन। त्यसले गर्दाखेरि तर पनि ओभरवेल्मिङली के देखिन्छ भने ज्ञान आर्जन सरस्वतीको पूजा गरियो भने केही न केही अलिकति हामीलाई ज्ञान आर्जनलाई सहयोगी हुन्छ भन्ने विश्वास चाहिँ अलिक बढी छ।
अब यहाँ चाहिँ एउटा लेखकको रूपमा पनि परिचित हुनुहुन्छ होइन, यहाँले चाहिँ पुस्तकहरू पनि धेरै लेख्नु भएको छ। त्यसै गरी अब राष्ट्रिय तथा स्थानीय चाहिँ मिडियाहरूमा पनि, खास गरी प्रिन्ट मिडियाहरूमा पनि धेरै यहाँका लेख रचनाहरू आउने गर्छन्। यो दार्शनिक रूपले चाहिँ यसलाई कसरी हेर्न सकिन्छ यो सरस्वती पूजालाई छोटकरीमा बताइदिनुहोस्।
भौतिकवादी कोणबाट हेर्दाखेरि त हामीले यी अब अदृश्य कुराहरूसँग धेरै विश्वास गरिहाल्नु हुँदैन भन्ने नै छ मेरो प्रिन्सिपली चाहिँ। यद्यपि अहिले जुन ट्रेन्ड छ अथवा विगत चलिआएको विश्वासहरू जुन छ होइन, एक खालको चाहिँ अब मान्छेको होइन मनोवृत्ति र मान्छेको जीवनशैली, कार्यशैली अथवा गरिलेको जुन चलन प्रचलनहरू जुन छ त्यो हेर्दाखेरि चाहिँ फेरि हामीले कतिपय ठाउँमा त्यसलाई ब्रेक गरिहाल्ने स्थिति पनि हुँदैन। तर मूलभूत रूपमा भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब हामीसँग अगाडि जे भौतिक चिजहरू छ ती सत्य हुन्, त्योबाटै हामीले सबै कुरा प्राप्त गर्न सकिन्छ। यद्यपि फेरि यी अदृश्य कुराहरूसँग पनि हामीले विश्वासको आधारले यी विश्वासै कन्फिडेन्टली यसलाई साइकोलोजिकल कन्फिडेन्ट बनाउने सन्दर्भमा चाहिँ यो सहयोगी हुन्छ फेरि, र उसले कुनै पनि नागरिकले अथवा कुनै पनि विद्यार्थीले ऊ अगाडि बढ्न सक्छ भन्ने हदसम्म चाहिँ यो सही छ।
यतिखेर एफटिएल अनलाइन टेलिभिजन हेरेर बस्नुहुने चाहिँ एकदमै हजारौँ हजार विद्यार्थीले हेरिरहनु भएको छ। आज सरस्वती पूजाको अवसरमा अन्तिममा के भन्न चाहनुहुन्छ?
म त के भन्न चाहन्छु भने मूलभूत रूपमा विद्यार्थीहरूले सबभन्दा पहिलो कुरा त आफूले अलि बढी ध्यान दिनु पर्यो। पूजा मात्रै गरेर सबै कुरा हुने कुरा होइन फेरि होइन। यदि कसैले पूजा मात्रै गरेपछि भइहाल्छ भनेर विश्वास गर्नु चाहिँ भएन फेरि, अलिक वस्तुवादी ढङ्गले विश्वास गर्नु पर्यो। पूजा सहायक हो। पहिलो कुरो त आफैले अलि अध्ययन गर्नु पर्यो। धेरै चाहिँ अहिलेको आडम्बर ढर्रातिर झरी जानु भएन। विद्यार्थीहरू अलिकति होइन पढाइप्रति लगाव हुनु पर्यो, राज्यप्रति बुझ्नु पर्यो, सबै चाहिँ समाजको बारेमा बुझ्नु पर्यो, सबै खालको ज्ञानहरू लिनेतिर जानु पर्यो विद्यार्थीहरू। र अब सहायक रूपमा फेरि पूजा पनि ठिकै छ, एउटा मनोवैज्ञानिक कन्फिडेन्सी बनाउनको लागि त बढाउनको लागि पूजा पनि ठिक छ, एक ढङ्गले गरौँ, एउटा रिफ्रेस भएर जाने होइन, बिहानै चाहिँ खालि होइन पेटमा गएर रिफ्रेस भएर एक खालको चाहिँ होइन आत्मविश्वास बढाएर लाने अनि विश्वास चाहिँ आर्जन गर्ने ढङ्गले होइन पूजा गर्ने र अब त्यो पूजाको बलले आफ्नो चाहिँ होइन पठन पाठनलाई सुदृढ र सबल बनाउने ढङ्गले सोच्दाको हकमा यो सही छ।
यहाँलाई कुराकानीका लागि धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, एफटिएल अनलाइन टेलिभिजनको विशेष प्रस्तुति सरस्वती पूजा विशेष 2075 अन्तर्गत यति बेला हामी धरान 10 स्थित युएन स्कुलमा छौँ र युएन स्कुलका विभिन्न झलकहरू यहाँहरूले हेरिसक्नु भएको छ। र आज हामी यो सरस्वती पूजाको महिमा के छ, सरस्वती पूजाको विशेष महत्त्व के छ, किन गरिन्छ, यसबारेमा यस विद्यालयका प्रिन्सिपल सण सम्बाहाम्पीसँग कुराकानी गर्न लागिरहेका छौँ। एफटिएल अनलाइन टेलिभिजन यहाँलाई स्वागत छ।
धन्यवाद।
बताइदिनुहोस् न, यो सरस्वती पूजाको महिमा के छ, विशेषको महत्त्व के छ, किन पूजा गरिन्छ, यहाँलाई के लाग्छ?
परापूर्वकालदेखि नै हामीले विभिन्न आस्थाहरूलाई लिएर यहाँसम्म आइरहेका छौँ। सरस्वती माता विद्याकी खानी चढाउँछौँ बिन्ती हामी हौँ अज्ञानी भनेर हामीले प्रत्येक दिन स्कुलमा यही आराधना पनि गर्दै आइरहेका छौँ।
त्यसैले हामी बुझ्छौँ कि सरस्वती माता जोसँग विद्याका अपार खानी छन्, यही आशीर्वाद हामी हाम्रा विद्यार्थीहरूलाई, हामी शिक्षकहरूलाई लिएर अथवा शिक्षकहरूले सरस्वती माताबाट ज्ञानको ऊर्जा लिएर हामी विद्यार्थी भाइ बहिनीहरूलाई सुम्पन चाहन्छौँ। विद्यार्थी भाइ बहिनीहरूले पनि परिश्रम, कठिन मेहनत मार्फत यस्ता अनेकगिन्ती ज्ञानका खानीहरूसम्म पुग्न सफल हुन् भनेर हामीले सरस्वती पूजालाई मनाउँदै आइरहेछौँ अथवा सरस्वती माताको हामीले आराधना गर्दै आइरहेछौँ भन्ने यो कुरा चाहिँ यो स्कुल परिवारले बुझेको छ।
यहाँको विचारमा जस्तो यो सरस्वती पूजा गर्नु अलिकति मनोवैज्ञानिक रूपले मात्रै हो, यसको खासै त्यस्तो तात्विक कुनै महत्त्व छैन भन्नेहरू पनि छन् होइन, यहाँलाई चाहिँ कस्तो लाग्छ?
होइन, यो आस्थाको कुरा हो, यो मनोवैज्ञानिक कुरा पनि हो। अब महत्त्वको विषय त अब सबैले आफैले ग्रहण गर्ने कुरा हो, किनभने आस्था भन्ने कुरा कसैको उच्चो निचो भन्ने कुरो हुँदैन। जसको आस्था बलवान छ पक्कै पनि उसले साना साना कुराबाट पनि सन्तुष्टि मिल्छ। आस्थावान हुनु भनेको नै सन्तुष्टि प्राप्त गर्नु हो। त्यसैले गर्दाखेरि यसको महत्त्व चाहिँ म त्यही आस्थासँग रहेको भन्ने कुरा चाहिँ म विश्वास गर्छु। जसले सरस्वती मातालाई पूजा गर्छ या ग्रहण गर्छ, पक्कै पनि उसको आस्था चाहिँ अथवा विद्यार्थीको आस्था, शिक्षकको आस्था चाहिँ के हो भन्दाखेरि अझ हामीलाई ज्ञान प्राप्त गर्नमा सहजता मिलोस्, अझ हामीले चाहिँ अझ योभन्दा ज्यादा स्ट्रगलहरू, मेहनतहरू गर्दै जाउँ भन्ने बुझ्दैन। यो आस्था नै सबैभन्दा ठुलो कुरा हो।
आजको यो विशेष दिनमा सरस्वती पूजाको विशेष अवसरमा यहाँको अन्तिममा केही भन्नु छ विद्यार्थीहरूलाई?
विशेष गरी विद्यार्थी भाइ बहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि सिकाइ भनेको परिवर्तन हो, होइन? त्यसैले गर्दाखेरि सिकाइ आफ्नो व्यवहारमा उतार्नुपर्छ। शिक्षा भन्ने कुरा नै मूलभूत रूपमा परिवर्तन हो। यदि सिकाइबाट हाम्रो जिन्दगीमा, हाम्रो जीवनमा केही परिवर्तन, केही उपलब्धि हुन सकेन भने त्यो सिकाइ व्यर्थ हुन सक्छ। म सम्पूर्ण भाइ बहिनीहरूलाई जो एफटिएल अनलाइन टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण आदरणीय महानुभावज्यूहरू, जो अभिभावक हुनुहुन्छ, जो विद्यार्थी हुनुहुन्छ, म यहाँहरू सम्पूर्णलाई के आग्रह गर्न चाहन्छु भने सिकाइ भनेको व्यवहार हो, परिवर्तन हो। सिकाइले पक्कै पनि आचरणका कुराहरू, एटिच्युडका कुराहरू, मूल्य र मान्यताका कुराहरूमा परिवर्तन आउनुपर्छ, अनि मात्रै सिकाइ सार्थकता हुन्छ भन्ने कुरा म भन्न चाहन्छु।
यहाँलाई कुराकानीका लागि विशेष धन्यवाद।
हवस् त, धन्यवाद यो कुराकानीको अवसर जुटाइदिनु भएकोमा। एफटिएल अनलाइन टेलिभिजन परिवार, साथै गरी तीर्थ सर, हाम्रो क्यामेरा पर्सन जगत राणाज्यूप्रति म हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, एफटिएल अनलाइन टेलिभिजनको विशेष प्रस्तुति सरस्वती पूजा विशेष 2075 अन्तर्गत यति बेला हामी धरान 12 मा रहेको एम्स एकाडेमीको प्राङ्गणमा छौँ र यहाँ धुमधामपूर्वक सरस्वती पूजाका झलकहरू यहाँहरूलाई हामीले देखाइसकेका छौँ र यसै क्रममा हामी यस एकाडेमीका प्रिन्सिपल मित्र तामाङसँग छोटो कुराकानी गर्न लागिरहेका छौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद तीर्थ सर।
यो सरस्वती पूजा प्रत्येक वर्ष गरिँदै आइन्छ होइन, यसको विशेष महिमा अथवा यसको विशेष महत्त्व के रहेको छ जस्तो लाग्छ यहाँलाई, छोटकरीमा बताइदिनुहोस् न।
हजुर, हरेक वर्ष हामी सरस्वती पूजा मनाउँछौँ। खास गरी यो विद्यार्थीहरूको चाड हो, यसलाई विद्यार्थीहरूको महोत्सव उत्सव भन्न रुचाउँछु म। एउटा कुरा त के हो भनेदेखि यो परम्परा हो। सरस्वतीलाई हामी विद्याको देवी भनिन्छ। यो विद्या सम्बन्धी एउटा यो कल्चर हो, संस्कार हो, परम्परा हो। त्यो परम्परालाई धान्नुपर्छ भन्ने एउटा हामीले विद्यार्थीहरूलाई ज्ञान दिनुपर्छ। हाम्रो सबै परम्पराहरू धान्दै जानुपर्छ, त्यसलाई समयअनुसार परिवर्तन गर्दै लानुपर्छ। पहिले हामीले जसरी सरस्वती पूजा मनाउँछौँ त्यसमा केही परिवर्तनहरू भएका छन्, तर सरस्वती पूजालाई निरन्तरता दिइराखेको छ। त्यो एउटा कल्चरलाई, हाम्रो संस्कारलाई, संस्कृतिलाई बचाइराख्ने हाम्रो प्रयत्न पनि हो। र अर्को कुरा, सबैभन्दा ठुलो कुरा चाहिँ मनोविज्ञानको कुरा हो। हाम्रो मानसिक रूपमा विद्यार्थीहरू तयार हुनुपर्छ। मानसिक रूपमा तयार भइयो भने आदि युद्ध जितिन्छ भन्ने एउटा भनाइ छ। त्यसरी नै मैले सरस्वती पूजा गरेको छु, हामीले सरस्वती पूजा गरेको छौँ र हामी परीक्षामा पास हुन्छ। हामीले जे चाहिँ गर्न चाहन्छौँ, हामीले जति नम्बर लिन चाहन्छौँ, सिक्योर गर्न चाहन्छौँ, त्यो पुरा हुन्छ भन्ने एउटा विद्यार्थीमा मनोविज्ञान गहिरो रूपमा त्यसको छाप पर्छ। त्यही हिसाबले पनि विद्यार्थीहरूलाई मानसिक रूपमा यसले सन्तुष्टि प्रदान गर्छ र मानसिक रूपमा यसले तयार बनाउँछ।
दर्शक महानुभावहरू, भर्खरै हामीले चाहिँ एम्स एकाडेमीका प्रिन्सिपल मित्र तामाङसँग सरस्वती पूजाको बारेमा कुराकानी गरिरहेका छौँ। यहाँ हामी देख्न सक्छौँ कि दुईजना विद्यार्थीहरू चाहिँ भर्खरै आइपुग्नु भएको छ। उहाँहरूले चाहिँ यो पूजा सुरु गर्न लागिरहनु भएको छ, पूजा गर्ने तर्खर गर्दै हुनुहुन्छ, धुप बत्ती बालिरहनु भएको छ। उहाँहरूसँग पनि हामी छोटो कुराकानी गर्न लागिरहेका छौँ, किन यो सरस्वती पूजा मनाइन्छ। उहाँहरूले चाहिँ
सधैँ पनि यस्तै गरिरहेको छ। एउटा विद्यार्थीको हुन्छ नि जुन चाहिँ सरस्वती माताले आशीर्वाद दिनुहुन्छ, पढ्नु आउँछ यस्तो भनेर चाहिँ मान्छेको आफ्नो हुन्छ होइन, आफ्नो मनबाट हुन्छ त्यो त। पक्कै पनि मैले चाहिँ त्यस्तै आस्था लिएरै गरेको हो एउटा, त्यो रमाइलोको लागि मात्रै भनेर चाहिँ होइन, मेरो आफ्नोबाट चाहिँ। अब अरूले त के गर्नु।
आदरणीय दर्शक महानुभावहरू, एफटिएल अनलाइन टेलिभिजनको प्रस्तुति सरस्वती पूजा विशेष 2075मा हामीले धरान 12 स्थित सुनाखरी एकाडेमीमा सरस्वती पूजाका विभिन्न झलकहरू यहाँलाई देखाइसकेका छौँ र यसै क्रममा हामी यहाँका यस एकाडेमीका प्रिन्सिपल त्यसै गरी विद्यार्थीहरूसँग छोटो कुराकानी गर्न लागिरहेका छौँ। यहाँलाई हाम्रो यो एफटिएल अनलाइन टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
अनि आज कस्तो भयो सरस्वती पूजा, कस्तो रह्यो संक्षेपमा भनिदिनुहोस् न।
समग्र रूपमा भन्दाखेरि सरस्वती पूजा राम्रै हुँदैछ, सम्पन्न भइ चाहिँ सकेको छैन, राम्रै सम्पन्न हुने।
यहाँको विचारमा यो सरस्वती पूजा चाहिँ किन मनाइन्छ जस्तो लाग्छ?
सरस्वती पूजा चाहिँ यो खास गरी चाहिँ नि सरस्वती माताको नि, सरस्वती माता अब हामी विद्यार्थीहरूको लागि पढाइ राम्रो होस् भनेर होइन, विद्यार्थीहरूको पढाइ सुधार होस्, अब भगवान्प्रति आस्था बढोस् भनेर मनाइने गरिन्छ।
अनि आज के के गर्नुभयो तपाईँले,
आज पूजाआजा गरियो अनि नानीहरूलाई यहाँनिर राम्रोसँग
के के वर माग्नुभयो सरस्वती मातासँग?
वर त अब के माग्नु र, त्यही पढाइकै बारेमा नि, पढाइकै सम्बन्धित मागियो।
यहाँलाई कुराकानीको लागि धन्यवाद।
Thank you, धन्यवाद।
त्यसै गरी अर्का विद्यार्थी हुनुहुन्छ यहाँ हामीसँग, उहाँसँग छोटो कुराकानी गर्न लागिरहेको छु। यहाँ पनि स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यहाँलाई कस्तो लाग्छ, विद्यार्थीले साँच्चै मनैदेखि एउटा आस्था राखेर सरस्वती पूजा गर्छन् कि यसलाई खालि एउटा रमाइलोको रूपमा, एउटा महोत्सवको रूपमा लिन्छन् कि कस्तो लाग्छ यहाँलाई?
भन्नुपर्दाखेरि नै आजकलको नेपालमा पहिलेको युगमा चाहिँ यो सरस्वती पूजा भन्ने पूजालाई चाहिँ पुरै मन र श्रद्धादेखि मनाइन्थ्यो। तर आजकल मलाई के लाग्छ भने यो सरस्वती पूजा चाहिँ केवल आफ्नो मनलाई अलिकति कस्तो साथीहरूसँग घुलमिल गर्ने यस्तो चाडको लागि दसैँ र सरस्वती पूजाको महत्त्व आजकल एउटै भएको छ। अब आजकलको यो जुन विद्यार्थीहरूको मनको प्रति सरस्वती पूजाको लागि जुन श्रद्धा हुन्छ त्यो हराइ गइरहेछ जस्तो मलाई लाग्छ। त्यो चाहिँ
तपाईँ आफूमा चाहिँ कस्तो छ? प्राय अब धेरै विद्यार्थीको चाहिँ मनमा श्रद्धाले गर्दैनन्, श्रद्धा हराउँदै गएको छ भन्नु, तपाईँले चाहिँ श्रद्धाले आस्थाले गर्नुभयो कि तपाईँले पनि खालि एउटा उत्सवको रूपमा बुझ्नुभएको छ?
मैले चाहिँ यो सरस्वती चाड आफ्नो श्रद्धाले नै गरेको र म आफ्नो सरस्वती पूजाले केवल आफ्नो पढाइ मात्र सुधार्ने होइन, जस्तो अरूको भला र अरूको भलाइको बारेमा पनि मैले सोचेर यो पूजामा आएको हो।
धन्यवाद छ यहाँलाई कुराकानीको लागि।
धन्यवाद।
र यसै गरी एम्स एकाडेमी सुनाखरी एकाडेमीका प्रिन्सिपल मिलन कुमार राई सर हुनुहुन्छ, उहाँसँग हामी छोटो कुराकानी गर्न लागिरहेका छौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
आजको यो सरस्वती पूजा धुमधामपूर्वक यति बेला सम्पन्न भइरहेको छ, कस्तो लाग्छ सरस्वती पूजाको महिमा के छ, महत्त्व के छ जस्तो लाग्छ?
यसको महत्त्व भने सिधै विद्याको देवीसँग जोडिने भएकोले एउटा यो सरस्वती पूजाको एउटा महत्त्व धेरै नै छ। किनभने यो एउटा हाम्रो कल्चर पनि हो, विद्यार्थीहरूलाई एउटा कल्चरको पनि एउटा शिक्षा दिनुपर्छ भन्ने हो। त्यही कारण चाहिँ यो एउटा अति नै महत्त्वपूर्ण छ विद्या आर्जन गर्ने विद्यार्थीहरूको लागि भन्ने।
महत्त्वपूर्ण छ, यसको आफ्नै खालको एउटा विशेषता छ, महत्त्व छ। पनि आजकलका जुन आम विद्यार्थीहरूले चाहिँ यसलाई कतिपयले भन्छन् रमाइलोको रूपमा, उत्सवको रूपमा चाहिँ लिइरहेका छन्, कतिपय थोरैले मात्र आस्था राखेर चाहिँ गरिरहेका छन् भन्ने भनाइ छ। तपाईँलाई चाहिँ के लाग्छ? तपाईँको बुझाइमा तपाईँले बुझ्नु भएअनुसार विद्यार्थीले चाहिँ कसरी चाहिँ यसलाई लिइरहेका छन्? एउटा आस्थाको रूपमा लिएका छन् कि खालि एउटा महोत्सवको रूपमा लिएका छन् जस्तो लाग्छ?
होइन, यो एउटा कस्तो हुन्छ, बच्चाहरूको विभिन्न आफ्नो व्यक्तिगत दोषमा भर पर्छ। तर एउटा कस्तो हुन्छ नि, अधिकांश बच्चाहरू अब आस्थाको रूपमा लिइरहेछन् हाम्रो स्कुलमा चाहिँ। तर हामीले यो कस्तो हुन्छ, शिक्षा भनेको मनोरञ्जनसँगै एउटा आस्था पनि जोडिनुपर्छ भन्ने हो। र हाम्रो विद्यालयमा चाहिँ आस्थाको रूपमा बेसी लिने गरेको पाइएको छ।
आजको सरस्वती पूजाको विशेष अवसरमा अन्तिममा आम विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
आजको सरस्वती पूजाको उपलक्ष्यमा म सम्पूर्ण आम विद्यार्थीहरूलाई हामीले विद्याकी देवी सरस्वतीको पूजा गर्नुपर्छ, किनभने हामीले आस्था लिनुपर्छ र कन्फिडेन्टली पढ्नुपर्छ र मेहनत पनि गर्नुपर्छ भन्ने, मेहनत गर्दै अब भविष्य उज्जवल हुन्छ भन्ने बनाउनुहोस् भन्ने म भन्न चाहन्छु।
यहाँलाई कुराकानीका लागि धन्यवाद छ।
Thank you, thank you.
यहाँ दुईजना साना साना नानीहरू छन् हाम्रो छेउमा। यहाँलाई यो हाम्रो टिभी च्यानलमा स्वागत छ। अलिकति बोलिदिनुहोस् न थोरै। तपाईँले पूजा गर्नुभयो?
Yes sir.
तपाईँको नाम के हो?
Yungma Rai,
Yuma Rai है। कति क्लासमा पढ्नुहुन्छ?
4 class, Sunahari academy.
कुन स्कुलमा? ए, अनि यो सरस्वती पूजा सरहरूले गर्नुपर्छ भनेर भन्नुभयो कि तपाईँले चाहिँ पूजा गर्नुपर्छ आफै आउनुभएको?
सरले भन्नुभएको।
सरले नभन्नुभएको भए आउनुहुन्न थियो हो? सरले नभन्नुभएको पनि आउनुहुन्थ्यो?
Yes sir.
अनि कसरी गर्नु, अनि तपाईँले के माग्नुभयो सरस्वती मातासँग? सरस्वती पूजा किन गरिन्छ भनेर केही थाहा छ? थाहा छैन? ल धन्यवाद छ, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी धरान 12 रहेको सुनाखरी एकाडेमीका विभिन्न आजका सरस्वती पूजाका विभिन्न झलकहरू हेरिसकेका छौँ। यहाँका प्रिन्सिपल त्यसै गरी विद्यार्थीसँग सरस्वती पूजा किन मनाइन्छ, यसको के महत्त्व छ भन्ने बारेमा पनि कुराकानी गरिसकेका छौँ। अब हामी यहाँबाट धरान 16 रहेको युएन कलेजतर्फ हामी प्रस्थान गर्दैछौँ। आदरणीय दर्शक महानुभावहरू, एफएल अनलाइन टेलिभिजनको विशेष प्रस्तुति सरस्वती पूजा विशेष 2075मा यति बेला हामी धरान 16 स्थित नवोदय युएन कलेजको प्राङ्गणमा छौँ। भर्खरै यहाँले हेरिसक्नु भएको छ, नवोदय युएन कलेजमा आज भएका सरस्वती पूजाका विभिन्न झलकहरू हामीले यहाँहरूलाई देखाइसकेका छौँ। सरस्वती पूजा भन्ने बित्तिकै यो आजबाट जुन नयाँ विद्यार्थीका लागि स्कुलमा पहिलोचोटि पठाउने विद्यार्थीका लागि आजबाट अक्षर शुभारम्भ गर्नाले आजलाई एकदमै उत्तम साइत मानिन्छ र कुनै पनि प्रकारका नयाँ कामहरूको थालनी आजकै दिनबाट गर्दा पनि अत्यन्तै उत्तम साइत मानिन्छ। साइत हेरिरहनु पर्दैन भन्ने चाहिँ हाम्रो किम्बदन्ती रहिरहेको छ। त्यसै गरी आज नेपालभरि नै विभिन्न विद्यालय त्यसै गरी कलेज लगायत शैक्षिक सङ्घ संस्थाहरूले चाहिँ आज धुमधामपूर्वक विद्यार्थीहरूले चाहिँ पूजा आजा गरेर एकदमै ज्ञानको लागि एउटा कामना गरेको, एउटा ज्ञान आर्जन होस्, सरस्वती माताले चाहिँ सबैलाई विद्यालय चाहिँ भरिपूर्ण बनाउन् भनेर कामना गर्दै आजको दिनमा सरस्वती पूजा धुमधामपूर्वक मनाउने गरिन्छ।
र यसै क्रममा हामी धरान 16मा रहेको नवोदय युएन कलेज होटल म्यानेजमेन्टका कोअर्डिनेटर गगन सरसँग चाहिँ हामी छोटो कुराकानी गर्न लागिरहेका छौँ। गगन सर, यहाँलाई एफटिएल अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
यो सरस्वती पूजाको विशेष महत्त्व, यसको विशेष महिमा के छ जस्तो लाग्छ यहाँको विचारमा?
मैले बुझेअनुसार चाहिँ सरस्वती भनेको विद्या बुद्धिको देवी हुन् होइन। र त्यस्तै यो अब स्कुल कलेज जति पनि शिक्षासँग रिलेटेड सङ्घ संस्था र घरमै पनि होइन, अझै सानो बच्चालाई पनि आजदेखि शिक्षा आरम्भ, अक्षर आरम्भ गरिन्छ। आजदेखि पढ्न सुरु गऱ्यो भने उसले राम्रो शिक्षाले आर्जन गर्न सक्छ होइन, राम्रो सिप आर्जन गर्न सक्छ भनेर विश्वास गरिन्छ। त्यही भएर यो विद्याकी देवी, शिक्षाकी देवी भएकोले गर्दा एकदमै विद्यार्थीलाई मात्रै नभएर सम्पूर्णलाई एकदमै आजको यो सरस्वती पूजा चाहिँ महत्त्वपूर्ण दिन मानिन्छ। हजुर,
कतिपयले भन्ने गरेका छन् सरस्वती पूजा पछिल्लो समयमा अलिकति भड्किलो बन्दै गएको छ, सरस्वती पूजा गर्ने बहानामा विद्यार्थीले यसलाई रमाइलोको रूपमा उपभोग गरेको हो कि भन्ने पनि कतै कहीँ देख्न सुन्न सकिन्छ र मनैदेखि आस्थावान भएर सरस्वती पूजा गर्छन् कि विद्यार्थीले, कस्तो लाग्छ यहाँको बुझाइमा, यहाँको भोगाइमा?
तपाईँले भन्नुभएको एकदमै ठिकै हो। सरस्वती पूजा पहिलेभन्दा अलिक भड्किलो भएर पनि गएको छ होइन। अलिकति यसलाई चाहिँ यसो रमाइलो गर्ने एउटा उत्सवको रूपमा पनि लिन गएको छ। सरस्वती पूजा मात्रै नभएर अहिले प्रायः प्रायः सबै इभेन्टहरू, सबै यस्तो पर्वहरू नै त्यस्तो भएर गएको छ। तर यसमा चाहिँ म के भन्न चाहन्छु भने हामी व्यस्त जिन्दगी, व्यस्त लाइफ हुन्छ हाम्रो अहिले। पहिले चाहिँ अलिकति लाइफ अलि सजिलो थियो होइन, सजिलो लाइफ थियो। अहिले चाहिँ एकदमै हामी बिजी हुन्छौँ र बिचबिचमा यस्तो केही बाहना खोज्छौँ, यसो रिलिफ हुने बाहना। तपाईँले भन्नुभयो जस्तै पूजा गर्ने भनेको मनबाट नै हो, मनबाट पूजा गर्ने हो। मनबाट पूजा गऱ्यो भने सरस्वती माता पक्कै पनि खुसी हुन्छन्। तर पूजा गरेर मात्रै हुँदैन, मेहनत पनि त्यस्तै नै गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ। तर पूजा सँगसँगै मनबाट पूजा पनि गरिन्छ होइन, र सँगसँगै त्यो पर्वमा चाहिँ अलिकति हाम्रो व्यस्त लाइफबाट केही रिलिफ हौँ, सबैजनासँग भेटघाट होस् भन्नको लागि पनि यसको चाहिँ दुइटै अर्थ छ। त्यो दुइटै अर्थले गर्दाखेरि चाहिँ यसलाई चाहिँ मैले नराम्रो मानेको छुइनँ। हजुर,
यहाँको पोइन्ट अफ भ्यूमा चाहिँ तपाईँको पालामा जुन स्कुलमा सरस्वतीको पूजा गर्नुहुन्थ्यो त्यो बेलाको विद्यार्थीको जुन आस्था होइन र अहिलेको विद्यार्थीको आस्थामा चाहिँ के परिवर्तन पाउनुभएको छ?
यसमा चाहिँ पक्कै पनि धेरै परिवर्तन पाएको छु। अब हामीहरूको पालामा हामीहरू चाहिँ एकदमै आजको दिन बिहानै उठेर नुहाउँथ्यौँ होइन, मनबाट नै। आज हामीले तलमाथि के गऱ्यौँ भने, भोकै पेटमा गएर हामीले पूजा गरेनौँ भने सायद हामी फेल पो हुन्छौँ कि, हामी राम्रो पढ्नु पो आउँदैन कि भनेर डराउँथ्यौँ। तर त्यो फेल अहिलेको विद्यार्थीहरूमा पक्कै पनि छैन, धेरैजनामा छैन होइन। र यति नहुँदा हुँदै पनि अघि मैले भने उनीहरूले भने चाहिँ एउटा पर्वको एउटा खुसियाली रमाइलोको बाहना त्यस्तो पनि लिन्छन्। तर त्यति भन्दा भन्दै पनि अहिले पनि धेरै विद्यार्थीहरू त्यस्तै पहिले जस्तै आस्था बोकेर पनि आएको हुन्छन्। उनीहरूको बाहिरी देखावटी नभए पनि भित्र मनमा भने आस्था हुन्छ, उनीहरू डराइरहेकै हुन्छन् होइन, सरस्वती माताले हामीलाई आशीर्वाद दिनु भएन भने।
भनेपछि मनोवैज्ञानिक त्यसको असर परिरहेको।
मनोवैज्ञानिक असर त छँदैछ, त्यो चाहिँ छ, अहिले पनि छ। हजुर,
यहाँले अन्तिममा यति बेला देशका लाखौँ लाख विद्यार्थीहरू चाहिँ एकदमै सरस्वती पूजाको आराधना गरिरहेका छन्, पूजा गरिरहेका छन्, कतिपय गर्ने क्रममा छन्, कतिपय ठाउँमा सकि पनि सकेको छ। लाखौँ विद्यार्थीहरूलाई तपाईँ मार्फत के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
सरस्वती पूजा भनेको शिक्षा, सरस्वती भनेको शिक्षाकी देवी हुन् होइन, विद्याकी देवी हुन्, अघि मैले भनिसकेँ होइन। यो एकदमै महत्त्वपूर्ण त छँदैछ, तर खालि हामीले पूजा गरेर मात्रै हुँदैन, धुप बालेर अगरबत्ती बालेर यो त एउटा पूजाको विधि हो होइन। यो विधिलाई हामीले मान्यौँ भनेको हामीले कुनै सिस्टमलाई मानिदिएको हो होइन, सिस्टमलाई मान्नु पनि पर्छ र सँगसँगै खालि पूजा गरेर मात्रै हुँदैन, पढ्नु पनि पर्छ, मेहनत पनि गर्नुपर्छ। मेहनत पनि गर्यो, पढ्यो पनि र सँगसँगै सरस्वती मातामा आस्था पनि राख्यो भने पक्कै पनि सफलता पाइन्छ। यही भन्न चाहन्छु। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, शिक्षक र शिक्षासँग सम्बन्धित सम्पूर्णलाई म सरस्वती पूजाको शुभकामना पनि दिन चाहन्छु।
यहाँलाई कुराकानीका लागि विशेष धन्यवाद।
हस्, तपाईँलाई पनि एफटिएल अनलाइन टिभीलाई पनि यहाँसम्म आएर हामीसँग कुरा गरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, हामीले भर्खरै Navodaya UN college hotel management coordinator Gagan Shrestha सरसँग हामीले कुराकानी गरिरहेका छौँ, गरिसकेका छौँ र एकजना विद्यार्थीसँग पनि हामी कुराकानी गर्न लागिरहेका छौँ। सरस्वती पूजा गरिसक्नु भएको छ, उहाँलाई पनि हामी सरस्वती पूजा, आजको सरस्वती पूजा कस्तो रह्यो र किन गरिन्छ, यसको महिमा के छ भन्ने बारेमा उहाँसँग छोटो कुराकानी गर्न लागिरहेका छौँ। यहाँलाई एफटिएल अनलाइन टिभीमा स्वागत छ।
Thank you so much.
आज जुन पूजा गरिसक्नु भएको छ, टिका लगाइसक्नु भएको छ, कस्तो रह्यो, कसरी गर्नुभयो, के भनेर गर्नुभयो?
सरस्वती पूजा भने चाहिँ हामी विद्यार्थीहरूको लागि होइन धेरै नै महत्त्वपूर्ण दिन रहेको छ। हामी सरस्वती मातालाई हाम्रो जस्तो अब पढाइको कुरामा मात्रै नभएर हाम्रो अब विभिन्न लाइफमा अब हुन्छ नि अब धेरै कुराहरू सिक्नुपर्ने हुन्छ, त्यसको लागि हामीलाई एउटा राम्रो बाटो देखाउनुहोस् र सधैँभरि हाम्रो लाइफमा हरेक डिसिजन लिनुलाई साथ दिनुहोस् भनेर हामी सधैँ पनि पूजा गर्ने गर्दछौँ।
यो आजकल चाहिँ सरस्वती पूजा चाहिँ एउटा आस्थाले मनैभित्रदेखि एउटा विद्या आओस् भनेर भन्नुभन्दा पनि अलिकति रमाइलोको रूपमा, अलिक भड्किलोको रूपमा पनि यो विकास हुँदैछ भन्नेहरू पनि छन् होइन। तपाईँ एउटा विद्यार्थीको नाताले तपाईँलाई चाहिँ कस्तो लाग्छ, यो आस्था मनैदेखि आस्थाले गर्नेहरू कतिका छन्, थोरै छन् या धेरै छन्, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
यो सरस्वती पूजा अहिले हल्का अब पहिलादेखि मानिआएको पनि हो होइन, तर ट्रेन्ड पनि अहिलेको मान्छे ट्रेन्ड मानिन्छ होइन। अब आफ्नो आस्थाले नभए पनि सरस्वती पूजामा कलेज आउने या स्कुल जाने होइन, अनि पूजा गर्ने गरिन्छ होइन। अनि तर मलाई चाहिँ म आफ्नो पर्सेप्सनबाट चाहिँ म चाहिँ मनैबाट पूजा गर्ने गर्छु होइन। त्यो नै हजुर।
आज के भनेर पूजा गर्नुभयो तपाईँले?
आज त्यस्तो खासै त के होइन, सब हामी विद्यार्थीको लागि धेरै नै सरस्वती पूजाको महत्त्व रहन्छ र म पनि धेरै महत्त्व दिने गर्दछु आजको दिनलाई होइन।
अन्तिममा तपाईँ जस्ता लाखौँ विद्यार्थीलाई के भन्न चाहनुहुन्छ, सरस्वती पूजाको अवसरमा के भन्न चाहनुहुन्छ?
मजाले पूजा गर्नुहोस् होइन, भगवान्प्रति आस्था राख्नु पनि राम्रै हो होइन। अहिले चाहिँ धेरै नै भेटिन्छ भगवान्मा आस्था नराख्ने मान्छेहरू है, तर अझै हामी पनि अझै पनि आस्था राख्न सक्छौँ र राख्नुपर्छ। हामीलाई धार्मिक कुराहरूले पनि धेरै हाम्रो फ्युचरमा गएर राम्रो बाटो देखाउनु हेल्प गर्छ, त्यही भन्न चाहन्छु सबैलाई।
यहाँलाई कुराकानीको लागि धन्यवाद छ।
हजुर हुन्छ, thank you so much.